एचक्यूट्युब नेपाल अनलाइन टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत। अहिले हामी एनआरएनए हङकङको अफिसमा आएका छौँ। विशेष गरी यहाँ आउनुको कारण चाहिँ मिसेस हङकङ नेपालको पहिलो प्रयास स्वरूप हेल्थ पोस्ट भवन सहयोगार्थ च्यारिटी डिनरको आयोजना गरिँदैछ, जसलाई नेपाली महिला सङ्घ हङकङले सहयोग गरिरहेको छ। यिनै विषयहरूलाई प्रश्न पार्नको लागि आज हामीसँग हुनुहुन्छ महिला सङ्घ हङकङकी अध्यक्ष टिका गुरुङ, कोषाध्यक्ष अनु राई, त्यस्तै प्रथम मिसेस हङकङ 2018 पविता राई। हामी आज उहाँहरूसँग कुराकानी गर्नेछौँ। स्वागत छ दिदी यहाँलाई।
Thank you so much, धन्यवाद।
मिसेस हङकङको पहिलो प्रयास स्वरूप हेल्थ पोस्ट भवन सहयोगार्थ च्यारिटी डिनरको आयोजना गर्दै हुनुहुन्छ। तपाईँहरूले सहयोग गर्दै हुनुहुन्छ महिला सङ्घ हङकङको तर्फबाट, होइन? यो कस्तो प्रोजेक्ट हो? प्रोजेक्टको बारेमा अलिकति प्रश्न दिनु न।
मिसेस हङकङ नेपाल 2018 मईको 13मा चाहिँ सबै हङकङवासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको सहयोगबाट चाहिँ एकदम भव्य र सभ्यताका साथ सम्पन्न भएको छ। र हाम्रो नेपाली महिला सङ्घको पहिलो प्रयास थियो, एउटा ऐतिहासिक कार्यक्रम चाहिँ हामीले सम्पन्न गरेका छौँ। र हाम्रो मेन चाहिँ अब ब्युटिसियन, अब सुन्दरीलाई चाहिँ हामीले खोजेको थिएनौँ। सुन्दरीभित्र मात्रै न, फेसमा सुन्दर मात्रै नभएर एउटा आफूमा भएको प्रतिभा र हाम्रो स्पेसली नेपाली महिला सङ्घ हङकङ चाहिँ सामाजिक संस्था भएको कारणले गर्दाखेरि एउटा सामाजिक काममा नै चाहिँ अगाडि बढाउने अभियानमा चाहिँ यो जुन चाहिँ प्रतिभा आफ्नो चाहिँ त्यो देखाउने चाहिँ गर्नुपर्ने त्यो थिम चाहिँ हाम्रो थियो। त्यस कारणले गर्दाखेरि मिसेस हङकङ नेपाल 2018 जुनसुकै जो भए तापनि एउटा सामाजिक काममा चाहिँ काम चाहिँ गर्नुपर्ने आवश्यकता थियो। त्यसले गर्दाखेरि चाहिँ जिम्मेवारी दिइने थियो। त्यसमा चाहिँ अहिले पविता राई चाहिँ हुनुभएको छ। र हामीले मिस नेपाल 2018, मिस नेपाल वर्ल्ड 2018 श्रृङ्खला खतिवडाको जुन चाहिँ चेपाङ बस्तीमा हुन गइरहेको, बनाउन गइरहेको यो हेल्थ पोस्ट भवनको निर्माणको लागि चाहिँ सहयोगार्थ अहिले च्यारिटी डिनर चाहिँ गर्न लागिरहेको छ।
मिसेस हङकङसँग कसरी हङकङ नेपाली महिला सङ्घले चाहिँ सहकार्य गर्दैछ?
हामीले चाहिँ वास्तवमा हामीले सपोर्ट गर्दैछौँ उहाँहरूलाई, सल्लाह सुझावदेखि लिएर एउटा हौसलादेखि लिएर सबै कुरा अब कसरी जानुपर्छ इत्यादि सबै चाहिँ उहाँहरूले चाहिँ उहाँहरू आफ्नै टिमले चाहिँ अब हामीसँग सल्लाह गरेर अगाडि बढिराखेको छ। हाम्रो चाहिँ एकदमै 100% अब हाम्रो तर्फबाट चाहिँ सपोर्ट चाहिँ हामीले गरिराखेको छौँ।
हामीसँग प्रथम मिसेस हङकङ पविता राई पनि हुनुहुन्छ। तपाईँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
प्रथम त मिसेस हङकङ हुनुभयो, त्यसको लागि कङ्ग्रेचुलेसन। फर्स्ट हाम्रो इन्टरभ्यू होला, होइन? किन यो हेल्थ पोस्ट भवन सहयोगार्थमै मिसेस हङकङको टिमले पाइला चाल्यो?
पहिलो कुरा त हामी र हाम्रो सम्बन्ध चाहिँ स्वास्थ्यसँग हुन्छ र जब हामी स्वास्थ्यसँग सम्बन्धित कुनै पनि काम अथवा सुन्दाखेरि नै एक प्रकारले त्यो मानवीयता हामीमा, जब हामी स्वस्थ रहन्छौँ तब मात्र हामीले कुनै पनि कामको लागि अगाडि बढ्न सक्छौँ भन्ने पनि हो। र दोस्रो कुरा, जब मिस वर्ल्ड श्रृङ्खला खतिवडाजीसँग हाम्रो कुरा भयो अथवा हामीले ट्रेनिङ पिरियडमा चाहिँ उहाँसँगको जुन कुरा भएको थियो आयोजकज्यूहरूसँग र भेटघाटमा उहाँले त्यो प्रोजेक्ट चाहिँ विशेष गरी आयोजकलाई चाहिँ दिनुभयो र उहाँहरूले हामीलाई सुम्पिने भयो। र हामीले सुन्दा पनि के लाग्यो भने एक त हामी नेपाली, त्यो माथि पनि एकदमै पिछडिएको वर्ग चेपाङ, जो चाहिँ एकदमै थोरै जनसङ्ख्या हरेक कुरामा चाहिँ पिछडिरहेको अवस्था र श्रृङ्खलाज्यूको रोजाइ र हाम्रो एउटा मानवीयताको हिसाबले पनि हेर्ने हो भने त्यो बस्तीमा चाहिँ हेल्प पोस्ट आवश्यक थियो र जुन प्रोजेक्ट उहाँले लिनुभयो त्यो प्रोजेक्टमा हामीलाई पनि हृदयबाट नै लाग्ने जुन हामी 11 जनाको अठोट लियौँ। र विशेष त मैले अघि नै भने आफ्नो स्वास्थ्य सम्बन्धी जोडिएको कि अथवा हेल्प पोस्टलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने नै जागेको हो।
ओके, त्यो चेपाङ बस्तीमा जुन हेल्थ पोस्ट बन्दैछ त्यसको लागि त पैसा नै चाहियो, होइन? तपाईँहरू त्यो आर्थिक सङ्कलनको लागि च्यारिटी डिनर आयोजना गर्दै हुनुहुन्छ कमिङ सुन, होइन? तपाईँ त्यो च्यारिटी डिनर आयोजना गरिने अर्थात् त्यो सहयोग प्रदान गरिने टिमको संयोजक पनि हुनुहुन्छ, होइन? एक्सपेक्टेसन कस्तो छ? कति पैसा चाहिँ उठाउन सकिएला र कति मात्रामा सहयोग गर्न सकिएला भन्ने एक्सपेक्टेसन?
हामीले चाहिँ एउटा कोठा बनाइदिने भन्ने जुन उहाँसँग कुरा भएको छ, त्यसको लागि 7 लाख बराबरको हाम्रो कुरा भएको छ र हामीले यहाँ सोचेको र हामीले जुन एउटा सपना देखेको छौँ भनौँ न, हाम्रो यो पहिलो प्रयास हो। त्यसकारण पनि हामीले एउटा आशा के छ भने हामी पहिलो पटक मासमा आएछौँ र पहिलो पटक नै यो मिसेस हङकङ नेपाल पनि भएको। र जब हामीले हाम्रो यो प्रोजेक्टलाई समुदायसँग पुर्याइरहेका छौँ र उहाँहरूको त्यो हिसाबले हामीलाई दिनुभएको वचन साथ र आशा छ र उहाँहरूले जुन तरिकाले हामीलाई साथ दिइराख्नु भएको छ, पहिलो प्रयास हो, तपाईँहरूको एकदमै राम्रो काम गरिराख्नु भएको छ। त्यसको लागि हामी जे जति जसरी हुन्छ सहयोग गर्छौँ भन्ने खालको उहाँहरूको साथले हामी सफल हुन्छौँ जस्तै लागेको छ। र हामीले उठाउनु पर्ने रकम चाहिँ 7 लाख हो। त्यही अनुसार हाम्रो कार्यक्रम चाहिँ सबै समूह हामी 11 जनासँगै नेपाली महिला सङ्घको टिम म्यामहरू नानाहरू हुनुहुन्छ।
उहाँहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ, किनकि एक्चुअल अमाउन्ट पनि आइसक्यो। अब भनिदिनुहोस् न त कार्यक्रम कहिले कहाँ कसरी हुँदैछ?
यो हाम्रो कार्यक्रम चाहिँ अगस्तको 19 तारिक इन्डियन क्लबमा समय बेलुका 6 देखि 10 सम्म राखेका छौँ। किनकि अब यो हङकङको व्यस्तता र व्यस्त जीवन, आज काम गर्यो भोलिपल्ट अब भोलि फेरि कुद्नुपर्ने अवस्था सृजना हुन्छ। त्यस कारणले हामीले हरेक कुरालाई ख्याल गरेर, किनकि एउटा च्यारिटी डिनरमा कति टाइम दिने भनेर पुरै अब हाम्रो लागि मात्र उहाँहरूको भन्दा नि पारिवारिक आफ्नो ठाउँमा छ, ती कुरालाई पनि सोचेर हामीले चाहिँ एकदम सर्ट टाइम तर राम्रो प्रोजेक्टको लागि गरेकोले उहाँहरू पक्कै पनि आउनुहुन्छ। र यो हाम्रो प्रोजेक्ट चाहिँ हामीले मैले बारम्बार भनिरहेको छु, मैले कतिजनालाई अझ पनि चिनजान मेरो नजिकबाट छैन होला, तर यो भिडियो मार्फत नै तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो यो पहिलो प्रयास र एकदमै हामी मानवीय र हाम्रो स्वास्थ्य सम्बन्धी भएको कारणले गर्दा तपाईँहरू नेपाली मन र एकदमै तपाईँले अघि भन्नु सक्नुभयो ठुलो मन र धन भएको तपाईँहरू सम्पूर्णलाई यो हाम्रो कार्यक्रममा आएर साथ सहयोग गर्नु र अझ हामीले योभन्दा पछिल्लो के गर्न सक्छौँ त भन्ने अझ सल्लाह सुझाव पनि दिनुहुन्छ भन्ने आशासहित तपाईँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ।
त्यस्तै हामीसँग हुनुहुन्छ महिला सङ्घ हङकङकी कोषाध्यक्ष अनु राई, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते। नेपाली महिला सङ्घ हङकङबाट सम्पन्न प्रथम मिसेस हङकङ नेपालले यो जुन महान कार्य सुरुवात गर्न लाग्नु भइरहेको छ, त्यसको लागि नेपाली महिला सङ्घ हङकङले चाहिँ 100% साथ र सहयोग उहाँहरूलाई दिइरहनेछ र हामीले अहिले दिइ पनि रहेका छौँ। र यो च्यारिटी डिनरको लागि आवश्यक सल्लाह सुझाव र अब कसरी के गर्ने भन्ने बारेमा चाहिँ अब हामीले जानेसम्मको चाहिँ उहाँहरूलाई सल्लाह दिने होइन र सल्लाह सुझावहरू दिएर चाहिँ सहयोग गरिरहेका छौँ र 100% हाम्रो चाहिँ सहयोग उहाँहरूलाई मिल्नेछ भन्दै र उहाँहरूले यो प्रोजेक्टको बारेमा आदरणीय दी टिका गुरुङज्यूले भनिसक्नुभयो, बहिनीले पनि भनिसक्नुभयो है। र म यो प्रोजेक्टलाई चाहिँ प्रोजेक्टको बारेमा भन्न नगइकन चाहिँ म के मात्र भन्न चाहन्छु भनेदेखि हङकङवासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई प्रथम मिसेस हङकङ नेपालले चाहिँ यो सुन्दर होइन अति सुन्दर महान कार्यको सुरुवात गर्न लाग्नु भएको छ र यो कार्यक्रम यो 19 तारिकमा हुने च्यारिटी डिनरमा हजुरहरू सबैजना आइदिनु भएर सम्पूर्ण आइदिनु भएर यो कार्यक्रमलाई सफल बनाएर उहाँहरूको जुन हेल्प पोस्ट निर्माणको अभियान छ त्यसमा साथ दिनु भएर महान कार्यमा साथ दिनु भएर हौसला बढाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
ओके, हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना। च्यारिटी डिनरमा एकदमै धेरै दाजुभाइ तथा दिदीबहिनीहरूको उपस्थिति रहोस् र यहाँले एक्सपेक्टेसन गरेको जुन आर्थिक सङ्कलनको अभियान छ त्यसले सार्थकता पाओस् र चाँडै नै हेल्थ पोस्ट भवन सहयोगार्थ त्यो रकम हस्तान्तरण गर्न सकियोस्। जाँदा जाँदै प्रथम मिसेस हङकङबाट जुन मानवीयताको जुन काम हुँदैछ, धेरैलाई एक्सपेक्टेसन छ अब मिसेस हङकङ दोस्रो पनि कहिले हुन्छ भनेर छोटो भनिदिनुहुन्छ, तयारी पनि छ कि?
मैले चाहिँ एकदमै दुःख हुने, यो पहिलोपटक गरिएको धेरै दुःख पनि भयो। सर्टेन टाइममा अब अलिकति धेरै म्यानेजमेन्ट पनि गर्न पनि धेरै त्रुटिहरू पनि भयो, तैपनि अब प्रोग्राम चाहिँ धेरै राम्रो भयो। अनि धेरै दुःख हुने, अब धेरै जस्तो महिला महिला मात्रै हुने, अनि त्यसपछि आएर काम गर्दाखेरि अलिकति गाह्रो पनि हुने। त्यो कारणले गर्दा यो बिचमा चाहिँ 2 वर्षमा एकचोटि गर्नु पर्ला भन्ने चाहिँ एउटा मनस्थिति पनि हामीले चाहिँ राखेका थियौँ। अनि टिमहरूसँग कुरा पनि भयो होइन, अब 2 वर्ष पछाडि मात्रै 2020मा मात्रै गर्नु पर्ला भनेर भनेको थिएँ होइन, हल्का यतिकै बस्ने बेलामा होइन गर्नुपर्छ, सबैजना जोसिराखेको छ होइन, अब अरूले पनि पालो पाउनु पऱ्यो होइन, अब हामीले मात्रै अब 2 वर्ष होल्ड गरेर राख्दाखेरि फेरि अरूलाई आउने नयाँ सबै धेरै चाहना भएकोहरू चाहिँ अब आउन सक्दैन भनेर भन्ने कुरो भएको छ। र त्यो जुन चाहिँ ट्रेनिङ पिरियडभित्रमा र अनि मिसेस हङकङ जुन चाहिँ प्रोग्राम भइसकेपछि चाहिँ धेरैजनाले चाहिँ अब अर्को पटक कहिले गरिन्छ, अब नेक्स्ट इयरमा चाहिँ हामी आउँछौँ भनेर त्यस्तो चाहिँ धेरै फोन चाहिँ आइसकेको छ। अब अर्को वर्ष चाहिँ अब हामीलाई चाहिँ गर्नै पर्ने बाध्यता चाहिँ भएको छ र गर्ने पनि छौँ। यो एउटा भनेको चाहिँ बाध्यता भन्दा पनि एउटा चाहिँ कस्तो भन्दाखेरि चाहिँ आफूलाई एउटा हौसला जस्तो होइन, अब राम्रै काम गरिएछ भन्ने चाहिँ आफूलाई एकदम गर्व लागिरहेको छ होइन। त्यसले गर्दाखेरि नेक्स्ट इयरको पनि हामी गर्नेछौँ।
ओके, किनकि यो मस्ट वेटेड सब्जेक्ट थियो होइन, हामी यो विषयलाई धेरै लम्ब्याउन चाहँदैनौँ, किनकि आज विशेष गरी च्यारिटी डिनर आयोजना जुन गरिँदैछ त्यसको चाहिँ जानकारी स्वरूप चाहिँ यो छलफल जस्तो कार्यक्रम गरेका छौँ। र जाँदा जाँदै अन्तिममा प्रथम मिसेस हङकङ पविता राई पछिल्लो समय निकै नै व्यस्त हुनुहुन्छ होइन, सामाजिक गतिविधि अनि त्यहाँ सहभागिता अनि इन्टरभ्युज होइन, एकदमै बिजी हुनुहुन्छ। सँगै यो च्यारिटी डिनरको लागि पनि एकदमै खटिराख्नु भएको छ। अब एउटा रोल मोडल भइसक्नुभयो नेपाली समाजमा होइन, केही न केही त गर्नै पर्यो मानवीयताको लागि। सो कतिको प्रेसर हुँदो रहेछ टक्क त्यो ताज पहिरिसकेपछि त्यसलाई होल्ड गर्नको लागि र त्यसलाई चाहिँ अगाडि बढाउनका लागि सोसियल वर्कमा एक्टिभली भएर अगाडि बढ्नको लागि कतिको प्रेसर हुँदो रहेछ?
प्रेसर त अब एक त म पहिलादेखि नै सोसियल वर्क रुचाउने मान्छे पहिलादेखि नै थियो। सँगै अब जब यो मिसेस हङकङ नेपालको ताज पहिरिएपछि चाहिँ एउटा जिम्मेवारी के थपियो भने हामीलाई आयोजकज्यूहरूले चाहिँ
एक वर्षमा
आवरली पनि छुट्याइदिनु भएको छ कि एक वर्षभित्रमा चाहिँ मैले कुनै पनि काम 75 घन्टा चाहिँ गर्नै पर्ने हुन्छ, यो सोसियल वर्क भोलिन्टियर चाहिँ गर्नै पर्ने हुन्छ।
भोलिन्टियर सामाजिक
फर्स्टले, सेकेन्डले 45 र थर्डले 35।
35।
यो कारणले पनि हामी अब एक त हामी मासमा आइसकेको छौँ, समाजमा आइसकेपछि र आफ्नो पहिचान बनाइसकेपछि अलिकति अब जस्तै अरूले पनि त के गर्दो रहेछ त, को रहेछ त मिसेस हङकङ नेपाल पहिलो चाहिँ को रहेछ त, कस्तो रहेछ त भन्ने जुन एउटा इन्ट्रेस्ट छ, त्यसलाई हामीले केसम्म गर्न सक्छौँ भने म को हो, मैले के गर्नुपर्छ भन्ने कुरा चाहिँ आफ्नो जिम्मेवारीसँगै सामाजिक रूपमा अब के हो भने एउटा कुरा सन्तुष्टि हो र जुन पाएको मैले ताज पाएको यो समुदायबाट पाएको पक्कै पनि त्यत्तिकै मलाई दिनुभएको होइन होला होइन, केही गर्न सक्छ यसले अथवा यसमा केही छ भन्ने जुन सोचले नै म यहाँसम्म आएको छु भने त्यो चाहिँ मैले अब गरेर देखाउनुपर्छ भन्ने यो एक वर्ष मात्र होइन, यो मैले चाहिँ अब जिन्दगीभर पाएको यो ताज हो होइन। अब सेकेन्ड आउनुभयो भने म फर्स्ट त फर्स्ट नै रहन्छु नि। त्यो कारणले अब अर्को कुरा मैले के सोच्नु पऱ्यो भने म पहिलो भएकोले गर्दा हामीले के गर्छौँ त, दोस्रोले चाहिँ हामीलाई हेर्नुहुन्छ। त्यो कारणले गर्दा हामीले चाहिँ जहिले पनि अब चाहिँ उदाहरणीय कामहरू गर्दै जानुपर्छ, ताकि दोस्रो आउनेले चाहिँ पहिलोले यो काम गरेछ भने अब योभन्दा हामीले राम्रो गर्न सक्छौँ भन्ने बाटो चाहिँ हामीले खुल्ला गर्नुपर्छ।
ओके, प्रेसरले नै पर्फेक्ट गराउँछ होइन। Thank you so much यहाँहरू तिनैजनालाई सहभागिता, टाइम र जानकारीको लागि।
धन्यवाद तपाईँहरूलाई पनि।
Thank you so much.